पूर्वको झापास्थित काँकडभिट्टादेखि सुनसरीको लौकहीसम्म पूर्वपश्चिम राजमार्गको 120 किलोमिटर मध्ये अहिले 95.76 किलोमिटरमा कालोपत्रे सहितको निर्माण कार्य अघि बढिरहेको छ। वर्षायाम सुरु भएसँगै सडक निर्माण कार्यसँगै यातायात आवागमनलाई कसरी सहज बनाउने भन्ने विषयमा दमकमा सरोकारवालाहरूबीच छलफल गरिएको छ।
सडक सञ्जालबाट एसियाली राष्ट्रहरूलाई जोड्ने उद्देश्यका साथ निर्माण थालिएको पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्व खण्डमा निर्माणको काम तीव्र गतिमा सञ्चालन भइरहेको छ। निर्माणको काम निरन्तरता भइरहे पनि अपेक्षाकृत लक्ष्य भने नभएको गुनासो पनि उत्तिकै रहेको छ। वर्षाको समय भएकाले राजमार्गको विभिन्न खण्डमा बनाइएका डाइभर्सनहरूमा केही दिन अघि आएको बाढीले समेत समस्या पारेको थियो। अझै मनसुन भित्रिने समय नजिकिँदै जाँदा आइपर्ने समस्या र दुर्घटनाका जोखिम तथा यात्रा गर्ने मानव र सवारी साधनहरूलाई मध्यनजर गर्दै सडक निर्माणको प्रगति र आइपर्न सक्ने समस्याका सन्दर्भमा छलफल भएको हो। सडक स्तर उन्नतिको कार्य प्रगतिको अवस्था, मनसुनजन्य विपदको समयमा अवरोध हुन नदिन भइरहेको प्रयास र सडक दुर्घटना न्यूनीकरण गर्न अवलम्बन गर्नुपर्ने उपायका बारेमा सरोकारवाला निकायहरूका प्रतिनिधिबीच छलफल भएको झापाका प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले बताउनुभयो।
अहिले नै जहाँ जहाँ डाइभर्सन छन् त्यहाँ पानीको जुन निकास बनाइएको छ त्यसलाई व्यवस्थित गर्नुहोस्। ठुलो पानी आएको बेला जमेर भत्काउने फेरि अवरुद्ध हुने, जस्तो पछिल्लोचोटि पनि एकाध ठाउँमा अवरोध भइसकेको छ, त्यस्तो नहोस् भनेरलाई त्यो उहाँहरूलाई आग्रह गरेका छौँ। उहाँहरूले केही सुधार पनि गरिसक्नु भएको छ र अझै सुधार गर्नुपर्नेछ है भनेर आज हामीले उहाँहरूलाई सचेत गराएको छौँ। पहिलो। दोस्रो चाहिँ निर्माण व्यवसायीलाई र योजनालाई पनि आज योजना कार्यालयले आफ्नो तर्फबाट पनि यहाँ प्रतिबद्धता पनि गरेको छ। सम्बन्धित ठाउँमा जहाँ जहाँ जोखिमपूर्ण स्थल छन्, विशेष गरेर 3-4 ठाउँमा आफ्ना साधनहरूलाई इन्ट्याक्ट राख्ने, त्यहाँ चाहिँ स्काभेटरहरूलाई पनि राखिराख्ने। आज पनि कुरो आयो, इन्धन भरेको स्काभेटर र जनशक्ति पनि तयारी अवस्थामा राख्ने भनेका छौँ। त्यस्तो अवस्था आयो भने तत्काल हुन्छ। अर्को चाहिँ दुर्घटना अलिकति बढ्यो केही क्षेत्रहरूमा भन्ने भएको हुनाले चाहिँ बाटामा यो रिफ्लेक्टरहरूलाई चाहिँ राख्नको लागि पनि आज त्यो कुरा पनि उठेको छ र त्यसमा पनि योजना कार्यालयले त्यसलाई सहमत भएको छ।
पूर्व पश्चिम हाइवेसँग जोडिएको सो खण्डमा 3 वर्षमा निर्माण सम्पन्न गर्ने सम्झौता भएको 15 महिनामा पुल र कलभर्ट सहितको करिब 20% मात्रै काम सकिएको योजना अन्तर्गत पूर्व खण्डका प्रमुख सुनिल बाबु पन्तले जानकारी दिनुभयो।
हाम्रो पूर्वी खण्ड अन्तर्गत दुईवटा प्याकेजहरू हुन्। सडकको प्याकेज तर्फ चाहिँ साना साना पुलहरू सहित पुल, कलभर्ट, सडक सहितको प्याकेज छ, जुन 0 किलोमिटरदेखि 45 किलोमिटरसम्मको। त्यसको प्रगति चाहिँ 21.5% हाराहारीमा छ। र यो कन्काई, निन्दा र बिरिङ गरी तिनवटा ठुला पुलहरूको लागि, मेजर ब्रिजहरूको लागि चाहिँ एउटा ब्रिजको छुट्टै प्याकेज छ। त्यो प्याकेजमा चाहिँ प्रगति 19% हाराहारी छ र समग्रमा 20% भनौँ न, औसतमा दुईटाको एभरेजमा 20% प्रगति, भौतिक प्रगति हासिल भइसकेको छ।
छलफलपछि प्रतिक्रिया दिँदै निर्माण कम्पनी कालिका कन्स्ट्रक्सनका प्रतिनिधि उज्जवल प्रसाईले सडक निर्माणको कार्यले तीव्रता पाएकाले समयमा नै काम सम्पन्न गर्ने दावी गर्नुभयो।
हाम्रो अहिले चाहिँ 20% मात्रै सकिएको छ। यो हाम्रो मेटेरियलहरू उपलब्ध भएको खण्डमा जस्तै हामीले अहिले यो अलिकति लेट हुनुको कारण चाहिँ के छ भने हाम्रो माटोको जुन इम्ब्याङ्कमेन्ट फिलिङको काम चाहिँ सबैभन्दा बढी थियो, झन्डै झन्डै हाम्रो 6 लाख घनमिटर जति थियो। त्यसमा चाहिँ हामीले पाउँदै पाएनौँ। अघिल्लो वर्ष एकदम धेरै सङ्घर्ष गर्नु पर्यो माटोहरू नपाएको कारणले गर्दा। आजको अवस्थामा पनि हाम्रो माटो अपुगै भएको छ र माटो राम्रोसँगले उपलब्ध भएको छैन, त्यसले गर्दा हाम्रो अलिकति ढिलो भएको छ। तर पनि हामी निर्धारित समयमै सक्ने प्रयास गरिरहेका छौँ।
छलफलमा जिल्लाका सुरक्षाका प्रमुख, ट्राफिक प्रहरी प्रमुख, आयोजना कार्यालयका प्रमुख र सरोकारवालाहरू सम्मिलित छलफलमा सहभागीले सडक स्तरोन्नतिका क्रममा आफ्नो तर्फबाट भएका प्रयास र आगामी दिनमा गर्ने रणनीतिका विषयमा जानकारी गराएका थिए। एसियन हाइवे थाइल्याण्डको ब्याङ्ककबाट सुरु भई म्यानमार, बंगलादेश, भारत हुँदै नेपालको काकरभिट्टाबाट पूर्व पश्चिम राजमार्ग भएर भारतको दिल्लीबाट पाकिस्तानको कराँचीसम्म पुग्नेछ। 3 वर्षमा निर्माण सम्पन्न गर्ने योजनाका साथ एसियाली विकास बैंकको आर्थिक सहयोगमा गत माघ 19 गतेदेखि सडक निर्माण कार्य सुरु भएको हो।